लेप्चा भाषा, संस्कार र संस्कृतिको निम्ति आजीवन कार्य गर्ने पद्मश्री सोनाम छिरिङ लेप्चा अब सधैँको निम्ति पञ्चतत्त्वमा विलीन भएका छन्। उनलाई आज कालेबुङको बोङबस्तीमा स्थित लेप्चा होस्टेल परिसरमा गार्ड अफ अनर सहित अन्तिम श्रद्धाञ्जली दिएको थियो। केही समय अघिदेखि अस्वस्थ रहेका लेप्चाको हिजो मात्र निधन भएको थियो भने आज उनको अन्तिम संस्कार लेप्चा परम्परा अनुरूप गरिएको थियो। पद्मश्री सोनाम छिरिङ लेप्चालाई अन्तिम श्रद्धाञ्जली दिनको निम्ति आज यहाँको लेप्चा होस्टेल परिसरमा इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले विशेष कार्यक्रमको आयोजना गरेको थियो भने सो अवधि उनको अन्तिम दर्शन गर्नको निम्ति पहाडका विभिन्न क्षेत्रका मानिसहरूको विशेष उपस्थिति रहेको थियो। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका अध्यक्ष अनित थापा, मुख्य सचिव सुरेन्द्र गुप्ता, गोजमुमो कोर कमिटी सदस्य रुदेन लेप्चा, कालेबुङ जिल्ला प्रशासक लगायत विभिन्न राजनीतिक दल र सामाजिक संगठनका प्रतिनिधिहरूको उपस्थितिबीच उक्त श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको थियो भने सो अवधि गार्ड अफ अनर सहित उनलाई अन्तिम श्रद्धाञ्जली दिएको थियो।
Sarong adom, phatka thoshubo, amu phatka thoshubo, along adom sa, are adom ke thobo. Padma Shri Rongko. Yuching kumching ke ka thukano.
जसले हामीलाई जुन प्रकारको लेप्चा जातिलाई दिनुभयो संस्कृति, जुन कुरोको वर्णन गरेर हामी गर्न सक्दैनौँ, किनभने अहिले जुन हामीले यो वेशभूषा लगाइरहेका छौँ, यो हराइसकेको वेशभूषा हो। उहाँले यो वेशभूषा ल्याएर देखाएर, उहाँले यो फेरि खोजेर ल्याएर हामीलाई देखाएर हाम्रो परिचय हामी दिन सक्यौँ र उहाँप्रति हामी एकदमै कृतज्ञ छौँ। उहाँप्रति हामी कहिले पनि भुल्न सक्दैनौँ। उहाँले जुन प्रकारले संस्कृतिको योगदान लेप्चा जनजातिमाथि गरेको छ, लेप्चा जनजातिहरूको जुन प्रकारको संस्कृतिको उत्थान गर्नुभयो।
पद्मश्री सोनाम छिरिङ लेप्चाको निधनलाई माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष ल्याङसोङ ताम्साङले पहाडकै निम्ति ठूलो क्षति रहेको दाबी गरेका छन्। पद्मश्री सोनाम छिरिङले लेप्चा लोकगीत र सङ्गीत मात्र नभएर पहाडका अन्य भाषीहरूको सङ्गीत विकासमा पनि महत्त्वपूर्ण योगदान दिएको दाबी ताम्साङले आज गरेका छन्।
दुःखको दिन मलाई व्यक्तिगत रूपमा अनि सारा लेप्चाहरूलाई अनि सारा यो पहाडमा आज एउटा दुःखको दिन, मलाई त्यो भान भइरहेको छ। अनि हाम्रो पद्मश्री लोपन सोनाम छिरिङ ताम्साङ लेप्चाको बारेमा भन्नुपर्दा उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो एक कर्मठ व्यक्तित्व, उहाँ जस्तो यो पहाडको लागि, खास गरी लेप्चा संसारको लागि, लेप्चा संसार भन्दा यो कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट, बङ्गाल मात्रै नभएर सिक्किम, इलाम, नेपाल, साउथ वेस्ट भुटानमा बसोबासो गर्ने अनि चारैतिर छरिएको लेप्चाहरूको लागि विशेष गरेर उहाँले लेप्चा लोकगीत, लेप्चा लोक नाच, लेप्चा लोक सङ्गीतमा जुन योगदान दिनुभयो, यो एक समयमा यो लोकगीत, यो लोक सङ्गीत यो लेप्चा संसारबाट प्राय प्राय हराइसकेको यो यस्तो सङ्गीतलाई, यस्तो पुरानो धनी यो सङ्गीतलाई, यो गीतलाई, यो लोकगीतलाई, लोकनाचलाई उहाँले जगेडा गरेर, रिसर्च गरेर उठाएर गाउँ गाउँ कुना काप्चामा पुगेर रिसर्च गरेर त्यसलाई बनाएर सबैलाई बाँडिदिनुभयो, सिकाउनुभयो। त्यसै कारण उहाँलाई चाहिँ लेप्चाहरूले लोपोन भनेर सम्बोधन गर्थ्यौँ। अनि उहाँ एकजना पनि लेप्चा बसिन्जेल उहाँलाई लोपोन भनेरै हामीले इज्जत गर्नेछौँ, सम्मान दिनेछौँ। अनि लोपोन भनेको चाहिँ गुरुजी भनेको है, लोपोन भनेको चाहिँ गुरु हो। र गुरुको जुन एउटा रोल थियो, गुरुको जुन आफ्नो कर्तव्य थियो, त्यो उहाँले पुरा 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 निभाएर उहाँ जानुभयो। र उहाँ 94 सालमा सम्म बाँच्नुभयो र बित्नुभयो हिजो बिहान मात्रै। र यो समयमा यो एउटा एक सेन्चुरी नै भनौँ होइन, 100 वर्ष जस्तै भनौँ न। र यो समयमा उहाँको जुन योगदान थियो, योगदान जो विशेष गरेर सङ्गीत, साहित्य, कल्चरमा थियो र त्यस विषयमा मैले यहाँ तपाईँहरूको सामनेमा भनिसक्ने यो कुरै छैन। मेरोमा यो अहिले यस्तो अवस्थामा मेरोमा यो शब्द पनि आउँदैन, गाह्रो पर्छ। भए तापनि उहाँको जो योगदान छ यो पहाडको लागि, मैले अघि भन्दै थिएँ, उहाँले चाहिँ यो live and let live भन्ने जो सिद्धान्त छ, युनिटी एन्ड डाइभर्सिटी भन्ने जो कन्स्टिट्युसनको कुराहरू छ, त्यसलाई प्र्याक्टिकल रूपमा चाहिँ उहाँले सिकाउँदै, उहाँले बताउँदै, उहाँले उदाहरण दिँदै जानुभएको व्यक्तित्व पद्मश्री सोनाम छिरिङ ताम्साङ लेप्चा नै हुनुहुन्छ। मैले किन भनेको भने लेप्चाको मात्रै होइन, तपाईँहरूलाई सायद थाहा हुन्छ होला, यो पुरानो धान नाच एकदमै यो लोक नाच हो। अनि यो धान नाचमा जो गीत हुन्छ, जो जुवारी हुन्छ, त्यो लोकगीत थियो। अनि समयमा यो एकदमै धेरै पपुलर थियो। अनि यसलाई यो जुन धान नाच र धानको जो गीत, सङ्गीत गीत थियो, त्यसमा उहाँ साह्रै निपुण। र त्यो गीत चाहिँ कस्तो थियो भने, कस्तो हुन्छ भने, तपाईँले त्यति बेला नै त्यो गीत कम्पोज गरेर त्यति बेला नै गाउनु पर्ने, कुनै पनि एउटा सब्जेक्ट लिएर चाहिँ, खास गरेर जो गाउँघरको विषय लिएर, प्रेम मायाको विषय लिएर, यस्तै विषय लिएर जुन हुन्थ्यो, त्यो इन्स्ट्यान्ट कम्पोजिसन अनि इन्स्ट्यान्ट त्यति बेला नै गीत गाउने क्षमता, त्यसको त्यो गुण उहाँमा थियो। अनि यो सबै नेपालीमा हुन्छ, होइन, तपाईँहरूलाई थाहा छ। र त्यस्तै तरिकाले लिम्बू सङ्गीतमा पनि उहाँको एउटा हात छ। उहाँले त्यसमा पनि रुचि राख्नुभएको छ। जो च्याब्रुङ लिम्बूहरूको र लिम्बू गीत, लिम्बू गीतमा जुन एउटा मिठास हुन्छ, जुन एउटा दर्द हुन्छ, त्यसको विषयमा उहाँले हामीलाई धेरै सम्झाउनुभयो, बताउनुभयो। त्यस्तै प्रकारले हाम्रो यहाँ, हामी त यहाँ हाम्रो लेप्चा र हाम्रो के अरे शर्माहरू, हाम्रो शर्मा दाजुभाइ दिदीबहिनीहरू हामी गाउँ एउटामा छौँ। उहाँले यो खैँजडीमा, यो बालनमा उहाँको धेरै देन छ, उहाँले धेरै त्यसमा पनि ज्ञान उहाँलाई थियो। र यसरी सबैलाई अँगालेर चाहिँ उहाँ अगाडि गएको कारण यो 1996मा उहाँलाई सङ्गीत एकाडेमी एवार्ड उहाँले पाउनुभयो। यो नेसनल एवार्ड हो, यो ठुलो एवार्ड हो। अनि 2006मा चाहिँ उहाँलाई पद्मश्रीको उसले एवार्ड दियो। र अहिले तपाईँहरूले उहाँ सुन्नुहुँदैछ, उहाँलाई गार्ड अफ अनर दिँदैछ, होइन। यो एउटा ठुलो सम्मानको कुरो हो। एउटा हाम्रो सिभिलियन एकजना सङ्गीतकारलाई यसरी गार्ड अफ अनर दिनु भनेको यो ठुलो कुरो हो। मलाई एकदम अहिले त्यो बिगुलको जो आवाज आउँदैछ, त्योले मेरो मन एकदमै कस्तो कस्तो बनाइरहेको छ र यो सबै उहाँको देन हो भनेर हामीले बुझ्नुपर्छ। र उहाँले जो पहाडमा जुन काम गर्नुभयो, त्यसको लागि हामी धेरै आभारी छौँ। र पछि गएर हाम्रो किङचोम दार्मित दिदी ममता ब्यानर्जी, Honourable Chief Minister, Government of West Bengalले पनि उहाँलाई बङ्गालको सबैभन्दा ठुलो एवार्ड बङ्ग विभूषणले उहाँलाई सम्मानित गर्नुभयो। बङ्ग रत्नले पनि उहाँलाई सम्मानित गर्नुभयो। यसरी उहाँले उहाँको जुन देन थियो त्यसलाई विचार गरेर, अब मैले एउटा कुरा भन्न बिर्सेछु, यहाँ कालिम्पोङमा सबभन्दा पहिला आफैले म्युजियम खडा गर्ने मान्छे पद्मश्री लोपन सोनाम छिरिङ ताम्साङ लेप्चा नै हुनुहुन्छ। अहिले पनि यो छ। अनि यो जो हाम्रो लेप्चा म्युजियम छ, एकदम युनिक छ र साह्रै कता कता देश विदेशको स्कलर्स, एन्थ्रोपोलोजिस्टहरू आएर उहाँहरूले यो हेर्नुहुन्छ, धेरै सिकेर जानुहुन्छ। हाम्रो केटाकेटीहरूले सिक्छन्, हेर्छन्, स्टुडेन्ट्स आएर हेर्छन्, सिक्छन्। अनि लेप्चा संस्कृति के हो, लेप्चा हाम्रो सभ्यता के हो भनेर यो म्युजियमबाट धेरै सिकेर जान्छन्। अनि यसको श्रेय हामीले लोपन पद्मश्री सोनाम छिरिङ ताम्साङ लेप्चालाई नै दिनुपर्छ। र आज उहाँको सम्मानमा यो सबै यहाँ प्रबन्ध भयो। सबै धेरै हाम्रो डिएम माम पनि आउनुभयो, एसपी पनि आउनुभयो, अनि दार्जिलिङबाट हाम्रो अनरेबल चेयरम्यान जिटिए उहाँ पनि आउनुभयो, हाम्रो कालिम्पोङका एमएलए माम पनि आउनुभयो, अनि धेरै यस्ता गण्यमान्य व्यक्तिहरू आएर उहाँलाई सम्मान दिनुभयो। त्यो हामी लेप्चाको लागि एउटा ठुलो गर्वको कुरो हो। र हाम्रो लोपन सोनाम छिरिङ ताम्साङ लेप्चा, लेप्चा संसारमा एकजना पनि लेप्चा बाँचुन्जेल उहाँ बाँच्नुहुनेछ भनेर म टेबल ठोकेर अहिले भन्न सक्छु। र उहाँलाई हाम्रो तर्फबाट, सबै पहाडवासीको तर्फबाट धेरै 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 धन्यवाद, धेरै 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 ठुलो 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 बधाई। र उहाँको जुन काम छ, जुन यस्तो बृहत्, यस्तो ठुलो काम छ, यो काम सबैले सराहना गरिरहेको छ। अनि अघि मात्रै तपाईँहरूलाई चाल पाउनुभयो, हाम्रो Honourable Prime Minister of India Shri Narendra मोदीज्यूले पनि मेसेज पठाउनुभयो। हाम्रो किङचोम दार्मित Chief Minister, Honourable Chief Minister, Government of West Bengal Mamata ब्यानर्जीले पनि यो खबर पठाउनुभयो, उहाँ सन्देश पठाउनुभयो, अनि आफ्नो दुःख दर्द उहाँहरूले पनि सेयर गर्नुभयो। योभन्दा ठुलो कुरो सायद यो कालिम्पोङमा यस प्रकारको अहिलेसम्म भएको थिएन, आज यो भयो। त्यसकारण पद्मश्री लोपन सोनाम छिरिङ ताम्साङ लेप्चाको जय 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 हो।
गोली भर। पेश कर। Guard halt! Guard फिर गोली भर। पेश कर। Guard halt! Guard फिर गोली भर। Guard पेश कर। Guard halt! Guard खाली कर। गार्ड बाजू सर्च करेगा। बाजू सेट। गार्ड कंधे साथ करेगा, कंधे साथ। गार्ड, सलामी the guard, सलामी साथ। गार्ड, कंधे साथ करेगा, कंधे साथ। गार्ड, बाजू साथ करेगा, बाजू साथ। गार्ड, कंधे साथ करेगा, कंधे साथ। गार्ड, फाल्ने दाहिने चलेगा, दाहिने पुट। आइगम चल।
यता इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनका अध्यक्ष दोर्जी टी लेप्चाले पद्मश्री सोनाम छिरिङ लेप्चाको अन्तिम दर्शन गर्न आउने समस्त जनसाधारणप्रति आभार व्यक्त गरेका छन्। जीटीए अध्यक्षदेखि लिएर समस्त राजनैतिक तथा सामाजिक संगठनका प्रतिनिधिहरू महामारीको समयमा पनि उपस्थित भएर पद्मश्रीलाई श्रद्धाञ्जली दिएको भन्दै उनले कालेबुङ जिल्ला प्रशासन र पुलिस प्रशासनप्रति पनि विशेष रूपमा आभार व्यक्त गरेका छन्।
र आजको जुन चाहिँ हाम्रो पद्मश्री सोनाम छिरिङ लेप्चाज्यूको जुन चाहिँ श्रद्धाञ्जली कार्यक्रम थियो र यसमा यस्तो महामारीमा पनि सम्पूर्ण कालिम्पोङवासी साथसाथै प्रशासनको तर्फबाट हाम्रा DM madam, SP sir, DIG sir र साथसाथै सम्पूर्ण सङ्घ संस्था, पोलिटिकल पार्टी, हाम्रो जीटीएका चेयरम्यान र सबैजना यसरी यस्तो महामारीमा आइदिनु भयो। त्यसको लागि हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद चढाउँछौँ। हामीले सर्ट नोटिस जस्तो भनौँ, यो जुन चाहिँ बाजे हाम्रो जुन चाहिँ पद्मश्री हिजो मात्र उहाँ बित्नु भएको र हामीले हिजो मात्र अलिकति जुन चाहिँ यो इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले श्रद्धाञ्जली कार्यक्रम राखेको थियो र त्यसमा तपाईँहरू आइदिनु भएकोमा सम्पूर्ण हाम्रो पहाडवासी जसले पनि आजको श्रद्धाञ्जली कार्यक्रम भाग लिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन पनि जो चाहिँ पद्मश्री बाजेकोमा एकदमै गर्वन्वित छौँ, किनभने हाम्रो राष्ट्रिय जुन चाहिँ भारतवर्षको प्रधानमन्त्री नरेन्द्रज्यूले पनि उहाँको पनि मेसेज हुनुहुन्थ्यो प्रधानमन्त्री। त्यसरी नै हाम्रा वेस्ट बेङ्गालका सीएम किन्चुङ दार्मिक ममता ब्यानर्जीले पनि हामीलाई सम्बोधन जुन चाहिँ उहाँले श्रद्धाञ्जली दिनुभएको थियो। त्यसरी नै हाम्रा सिक्किमका जुन चाहिँ चिफ मिनिस्टर हुनुहुन्छ पीएन ओलीज्यू, उहाँले पनि त्यसरी राखिदिनु भएको थियो र साथसाथै जीटीएका, गोजा मोमोका, बोडा मोमोका र सबै पोलिटिकल पार्टीका, टिएमसीका हाम्रा राष्ट्रिय राज्यसभा सांसद हाम्रा म्याडम हाम्रा शान्ता छेत्रीज्यूले पनि राखिदिनु भएको थियो। हामी सबैलाई एकमुष्टमा हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ। साथसाथै हामी हाम्रा यो मिडियाकर्मीहरूलाई पनि तपाईँहरूले पनि यसरी एकदमै छोटो अवधिमा पनि यसरी सबै हिजोदेखि नै धेरै हामीले फेसबुक हेऱ्यौँ, हामीले धेरैवटा जुन चाहिँ सोसियल मिडिया छ सबैमा कभर गरिदिनु भएको छ। त्यसको लागि हामी आन्तरिक हृदयबाट इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनबाट धेरै धेरै धन्यवाद।